त्यस्तै 2057 सालदेखि दमक 5मा रहेको सुकुम्बासी टोलमा बसोबास गर्दै आउनुभएको थियो कृष्ण बहादुर कुमाल। 2021 सालको नक्सामा बगरको ओइलनी देखिएको जग्गा अहिले व्यक्तिको नाममा दर्ता गरिएको पाइएपछि आफ्नो अधिकारको लागि अदालत, वडा र नगरपालिका धाउनुभयो। तर आयोग बनेपछि भने न्याय पाउने र सरकारले आफूहरूको पक्षमा निर्णय गर्ने आशमा हुनुहुन्थ्यो। तर अन्तरिम सरकारको यो कदमले आफ्नो अस्तित्व नै मेटिएको जस्तो अनुभूति भएको उहाँको भनाइ छ।
पहिला पुरानो 10, अहिले हालमा आएर 5 नम्बर भएको छ र हामी बसोबास गरेको चाहिँ 2057 साल फागुन 7 गते प्रजातन्त्र दिवसको दिन हामी बस्यौँ। बसोबास गर्दै गरेको खण्डमा भूमाफियाले चाहिँ षड्यन्त्र गरेर मालपत्र नापेको मिले मतमा चाहिँ 63 सालमा चाहिँ पूर्जा निकालेर चाहिँ भूमाफिया अशोक कुमार थापाले चाहिँ पूर्जा निकाली हामीहरूलाई चाहिँ बल प्रयोग गरेर चाहिँ निकाल्न खोजेर चाहिँ उ गर्यो। त्यसमा हामीले चाहिँ राजनीतिक दलको मान्छे, पार्टी प्रतिनिधि, नगरपालिका, वार्ड कार्यालयमा सम्मान्य गरेर यस बाटोको नारायण टोल विकास संस्थाको उसमा चाहिँ हामीले 8 लाख रुपियाँ बचत पनि निकालेको थियौँ। त्यस मार्फतमा गर्दा गर्दै हाम्रो 5 नम्बर वार्ड अध्यक्ष इन्द्रबहादुर गुरुङ लगायत भनौँ न राजनीतिक दलको मान्छेहरूले चाहिँ।